क्लास 11 त केही पनि होइन, यत्तिकै आँखा चिम गरेर पास हुन सकिन्छ भन्ने तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँले नपढ्नुहोस् क्लास 11, सिधा सिधा भनिदिन्छु। तर वास्तविकता केही फरक छ। आज यदि तपाईँ क्लास 11 अब स्टार्ट गर्दै गर्ने विद्यार्थी हो भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यसमा एकदमै इम्पोर्टेन्ट कुराहरू गरिएको छ। Watch this video before your class start. र भिडियोको सुरुमै भिडियोलाई लाइक गर्नुहोस् अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। विद्यार्थीहरूले सबैभन्दा ठुलो गल्ती गर्ने भनेको क्लास 11 को रिजल्ट केही पनि म्याटर गर्दैन भन्ने सोच्नु हो। विद्यार्थीहरूले के हुन्छ भन्दाखेरि क्लास 10 मा त्यति धेरै मेहनत गरेर त्यस्तो कोचिङहरू पढेर एसी दिएर त्यति राम्रो नम्बर ल्याएर आइसकेपछि क्लास 11 त इजिली कटाइन्छ, क्लास 11 को रिजल्ट पनि म्याटर गर्दैन भविष्यको लागि भन्ने सोच्नु त्यो सबैभन्दा ठुलो मिस्टेक हो। तर तपाईँको क्लास 11 को रिजल्ट म्याटर गर्छ। तपाईँको क्लास 12 मा अथवा पछि गएर तपाईँहरूले स्कलरसिप पाउँदाको लागि कुनै त्यस्तो आफू फिल्डमा जाँदै हुनुहुन्छ भने स्कलरसिप पाउनु छ भने तपाईँको क्लास 11 को रिजल्ट म्याटर गर्छ र यो कुरालाई तपाईँले बुझ्नुपर्छ राम्रोसँग। दोस्रो र सबैभन्दा नराम्रो कुरा भनेको विद्यार्थीहरूले नियमित रूपमा नपढे पनि पास होइन्छ भन्ने त्यो कन्सेप्ट बसाल्नु। धेरै विद्यार्थीहरूले के हुन्छ भन्दाखेरि क्लास 10 मा त्यति धेरै सेटहरू सल्भ गरिसकेपछि, कोचिङहरू लिइसकेपछि, अनलाइन क्लासहरू लिइसकेपछि अब क्लास 11 मा धेरै नपढे पनि, नियमित रूपमा नपढे पनि पास होइन्छ भन्ने त्यो कन्सेप्ट जब विद्यार्थीले आफ्नो दिमागमा बसाल्छ तब उसको बर्बादीको यात्रा सुरु हुन्छ। त्यसैले यो कुरा तपाईँले गर्दै नगर्नुहोला र आफ्नो साथीहरूलाई पनि नगर्न भन्नुहोला। धेरै एकदमै इम्पोर्टेन्ट कुरा हो यो, तपाईँहरूले नियमित रूपमा क्लास एटेन्ड गर्नुपर्छ। तेस्रो र सबैभन्दा धेरै विद्यार्थीहरूलाई घमण्डी बनाउने भनेको एसईई को रिजल्ट। तपाईँहरूको एसईई को रिजल्ट आएको छ र पक्कै पनि राम्रै आयो होला अब क्लास 11 मा पढ्ने भनेपछि। र विद्यार्थीहरूले मैले एउटा भिडियोमा भनिसकेको छु, तपाईँहरूले आफूले आफूलाई किङ सम्झिन्छ कि एसईई को रिजल्टलाई हेरेर, एसईईमा त मेरो यति आयो, 3.6 आयो, 3.7 आयो, 3.8 आयो, त्यो रिजल्टलाई सम्झेर क्लास 11 मा आउँदा विद्यार्थीहरूले आफूले आफूलाई किङ सम्झिन थाल्छ र त्यो सबैभन्दा ठुलो उनीहरूको गल्ती हुन जान्छ। क्लास 11 को लागि क्लास 10 को रिजल्ट म्याटर गर्दैन, यो कुरा तपाईँले बुझ्नुपर्ने कुरा हो। क्लास 11 बाट नयाँ च्याप्टर सुरु हुन्छ, नयाँ सिलेबसहरू छ, नयाँ कुराहरू तपाईँले पढ्नुपर्छ र नयाँ सरहरूले पढाउनुहुन्छ, नयाँ साथीहरू, सबै कुरा नयाँ छ क्लास 11 मा। क्लास 10 लाई सोचेर आफूले आफूलाई क्लास 11 मा जज नगर्नु होला। चौथो र धेरै विद्यार्थीहरूले मलाई सोध्ने कुरा भनेको साइन्स नपढे हुँदैन र सर भन्ने कुराहरू सोध्नुहुन्छ र साइन्स पढेको मात्र विद्यार्थी स्मार्ट हुन्छ भन्ने कुरा कन्सेप्ट बसाल्नु। धेरै विद्यार्थीहरूले सोध्नुहुन्छ हामीहरूले साइन्स नपढ्ने हो भने हामी स्मार्ट हुँदैन कि, हाम्रो समाजले के भन्ने हो, साइन्स पढेन, ए म्यानेजमेन्ट पढ्यो, एजुकेसन पढ्यो, ल पढ्यो, कस्तो अर्कै दृष्टिकोण बन्छ भन्ने मलाई धेरै विद्यार्थीहरूले सोध्नु भएको छ। र यो कुरा हुँदै होइन, यो 0% सही छ है त, 0% सही छ। तपाईँहरूको खास कुरा भनेको तपाईँले जुन सब्जेक्ट लिए पनि तपाईँले त्यसमा आफूले बेटर राम्रो पर्फर्मेन्स दिन सक्नु, त्यो तपाईँको उत्कृष्टता हो र तपाईँले यो कुरा बुझ्नुपर्छ। मात्र साइन्स पढेर तपाईँ उत्कृष्ट हुनुहुन्न कि तपाईँ जुन फिल्डमा गए पनि त्यहाँ आफ्नो दृढ इच्छाले आफू अगाडि बढ्छु भन्ने छ भने तपाईँ जुन फिल्डमा गए पनि उत्कृष्ट बन्न सक्नुहुन्छ र मात्र साइन्स पढेर तपाईँ स्मार्ट बन्न सक्नुहुन्न। यो कुरा तपाईँले आफ्नो दिमागबाट हटाउनु होला। र पाँचौँ र सबैभन्दा खत्तम विद्यार्थीलाई पार्ने कुरा भनेको क्लास 11 त नपढिकन पास हुने, क्लास 12 मा मेहनत गर्ने, क्लास 12 मा बोर्ड इक्जाम हुन्छ, क्लास 11 त के को लागि पढ्ने हो र भन्ने धेरै विद्यार्थीहरूको के हुन्छ भन्दाखेरि मनमा त्यो कुरा आउने गर्छ। र तपाईँलाई मात्र होइन, हरेक विद्यार्थीलाई यो कुरा आउँछ। तपाईँभन्दा अगाडिको ब्याचको लागि पनि आएको छ र पछाडिको लागि पनि आउनेछ। र यो कुरा तपाईँले बुझ्नु होला, क्लास 11 12 तपाईँले इक्वली लान सक्नुपर्छ, नत्र क्लास 11 मा तपाईँले मेहनत गर्नु भएन भने क्लास 12 तपाईँलाई पुरै नयाँ लाग्नेछ। तपाईँले क्लास 12 पढ्दै गर्दा क्लास 11 लाई रिलेट गरेर पढ्न सक्नुपर्छ र यो कुरा तपाईँले बुझ्ने कुरा हो। तपाईँले क्लास 11 लाई ध्यान दिनु भएन भने तपाईँले क्लास 12 मा धेरै दुःख पाउनुहुन्छ। र धेरै विद्यार्थीले सोच्ने छैठौँ गलत कुरा भनेको तपाईँको क्लास 10 र क्लास 11 एउटै हो भन्ने सोच्छन् उनीहरूले। र यो कुरा तपाईँले कहिले पनि नसोच्नुहोला, किन भन्दा क्लास 10 र क्लास 11 टोटल्ली फरक छ हरेक कुरामा, चाहे तपाईँको त्यहाँको पढाइको कुरामा होस्, चाहे त्यहाँको सिलेबसको कुरामा होस्, चाहे त्यहाँभित्र भएको त्यो कन्टेन्टको कुरामा होस्, चाहे तपाईँले पढ्नुपर्ने कुरामा होस्, चाहे मेहनत गर्नुपर्ने कुरामा होस्, क्लास 10 र क्लास 11 डिफ्रेन्ट छ। तपाईँले एसीमा जति यति थोरै सिलेबस भएको बुकहरू पढ्न पर्दैन, त्यहाँ एकदमै धेरै धेरै सिलेबस हुन्छ, पढ्न पनि एकदमै गाह्रो हुन्छ, तपाईँको सिलेबस सिद्धाउनकै लागि एकदमै गाह्रो हुन्छ। अझ तपाईँ साइन्सतर्फ पढ्न आउनुहुन्छ भने तपाईँले फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ 3 देखि 4 जना सरहरूले एउटा किताब पढाउनुहुन्छ, 3 देखि 4 जना सरहरूले एउटा किताब पढाउनुहुन्छ। त्यसले एकदमै हार्ड छ। तर यो होइन कि तपाईँ असम्भव छ, तपाईँ सक्नुहुन्न भन्न खोजेको होइन, तर तपाईँले खेलचारी गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि एकदमै यो असम्भव जस्तै बन्नेछ र यो कुरालाई तपाईँले धेरै ख्याल गर्नुहोला। अब धेरै विद्यार्थीहरूले गर्ने एसी आइसकेपछि धेरैले त मलाई सोध्नुहुन्छ एसी पछि के पढ्ने, र धेरैले के सोच्नु हुँदो रहेछ भन्दाखेरि अब क्लास 11 मा त जे पढे पनि हुन्छ, एउटा सामान्य सब्जेक्ट लिएर पढौँ अथवा मलाई सजिलो लाग्ने भन्ने खालको तपाईँ सोच्दै हुनुहुन्छ भने त्यो नगर्नुहोला। अब क्लास 11 12 भनेको तपाईँको फ्युचर बनाउने त्यो समय हो। यसमा तपाईँले फ्युचरको लागि आफू कहाँ कुन फिल्डमा जान चाहनुहुन्छ त्यो फिल्डलाई आफूले सिलेक्ट गरेर त्यो अनुसारको सब्जेक्ट क्लास 11 मा रोज्नुपर्छ, तपाईँले चुज गर्नुपर्छ, त्यही स्ट्रिममा तपाईँ लाग्नुपर्छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। नत्र जुन पायो त्यही सब्जेक्ट लिने अनि फेरि ब्याचलरमा के पढ्ने, कहाँ जाने, कता जाने, के गर्ने, सबै कन्फ्युजनै कन्फ्युजन आउँछ। त्यसैले क्लास 11 12 लाई ध्यान दिएर अगाडि बढ्नुहोस्। र अन्तिममा तपाईँलाई क्लास 11 12 को यो यात्रामा कुनै सहयोग, कुनै सपोर्ट, कुनै साथ चाहिएको छ भने हामीलाई भन्नुहोस्। अब हामी लगत्तै क्लास 11 र 12 को लागि भिडियो ल्याउँदैछौँ यही युट्युब च्यानलबाट। यहाँबाट तपाईँलाई सम्पूर्ण सिलेबसमा भएका कुराहरू पढाउनेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र त्यस्तो केही आफूलाई त्यस्तो कमेन्ट सोध्नु मन छ भने हामीलाई कमेन्टमा सोध्नुहोस्, त्यहाँबाट तपाईँले रिप्लाई पाउनुहुनेछ भन्दै म यहाँबाट बिदा हुन्छु र अर्को भिडियोमा भेटौँला।